नमस्ते छ सबैलाई। आज फेरि हजुरहरूको सामु एउटा कविता लिएर आएको छु र आज मैले हजुरहरूको सामु लिएर आएको कविताको शीर्षक छ चिता। र मेरो कविता म यसरी सुरु गर्छु। चिता। आमा, आज म चितामा डढ्न गइरहेछु। आमा, आज म चितामा डढ्न गइरहेछु। जे जति गरे मैले यो संसारमा सबै थोक पछि छोडेर आएको छु। आमा, आज म चितामा डढ्न गइरहेछु। म जन्मेको त्यो दिन थियो होला है आमा, जुन दिन म रोएँ अनि तिमी हाँस्यौ। त्यसपछि त आमा सधैँ म हाँसेँ अनि तिमी रोयौ। सक्दिनँ आमा लिएर हिँड्न यो पीडाको भारी। जे जति गरे मैले यो संसारमा सबै थोक छोडेर आएको छु पछाडि। आमा, आज म चितामा डढ्न गइरहेछु। आमा, आज म चितामा डढ्न गइरहेछु। छैन आमा मलाई गुनासो कोही प्रति, भएको थियो होला म बोझ आफ्नै सन्तानमाथि। रात रातभर रुङ्नु परेको थियो होला उनीहरूले मलाई आफ्नो निन्द्रा खोटी गरी गरी। मुक्त भएको छु आज आमा, आउँदैछु त्यो बादल पारीको संसारमा। फेरि तिम्रो त्यो न्यानो काखमा मैले शिर राखी तिमीले मेरो कपाल सुमसुम्याउँदै सुत बाबु सुत भनेको थियो लोरी सुन्दै निदाउन। ए हेर्नुहोस् न आमा, ऊ पर पहेँलो कफनमा मुढासरी बेरेर त्यो चितामाथि मेरो लासलाई लडाइएको छ। अनि मेरो छोराको हातमा हेर्नुहोस् न, मलाई जलाउन धागपाती थमाइएको छ, धागपाती थमाइएको छ। धन्यवाद। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
नमस्ते, मेरो नाम सुश्री अनुदेवी, कक्षा 4, कवि खेम नेपाल। हे करुणा, तिमीले यो के गरायौ? घर घरको ढोका बन्द गरायौ। वर्ष 2020 को 16 मार्चदेखि पाठशाला पनि बन्द गरायौ। हे करुणा, तिमीले यो के गरायौ? साथी सङ्गीहरूसँग पनि बिछोड गरायौ। जातपात सानो ठुलो सबै एक गरायौ। दुधमुखे बाल बालिका अनि वृद्धलाई सहँदै सहेनौ। हे करुणा, तिमीले यो के गरायौ? साना साना नानीहरूलाई यो धरती हेर्नै दिएनौ। छैन तिम्रो कुनै पनि औषधि, हामीलाई निन्द्रामा पनि तर्सायौ। हे करुणा, तिमीले यो के गरायौ? घर घरको ढोका बन्द गरायौ। धरतीबाट तिमी जाऊ अब टोपल कसी, तिमीले विश्व नै हल्लायौ। नमस्ते।
म एउटा सानो कविता लिएर उपस्थित भएको छु। केही भुल त्रुटि भएमा दुई हात जोडी क्षमा चाहन्छु। र कविताको शीर्षक छ, यस्तो एउटा सन्तान देऊ मलाई। यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई, न्याय गरोस् संसारमा कुकर्मलाई जलाई, आफ्नो स्वार्थ छोडी गरोस् जगतको भलाइ, आफ्नो स्वार्थ छोडी गरोस् जगतको भलाइ, दरबार होइन शासन गरोस् कलमले चलाई, दरबार होइन शासन गरोस् कलमले चलाई, छरोस् ज्ञान बुद्धि विवेक, छरोस् ज्ञान बुद्धि विवेक न्यायको दीप जलाई, बाँझो खेत आफ्नो, बाँझो खेत आफ्नो भरोस अन्नपात फलाई, अब यस्तै एउटा कर्मवीर सन्तान देऊ मलाई, अब यस्तै एउटा कर्मवीर सन्तान देऊ मलाई, भोको प्यासो पेट भराउने, भोको प्यासो पेट भराउने गरोस् सबको भलाइ, यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई। आँसु पुस्ने हात बनोस् दुःख सबै मिटाई, आँसु पुस्ने हात बनोस् दुःख सबै मिटाई, देशको शान राखोस् भ्रष्टाचार हटाई, देशको शान राखोस् भ्रष्टाचार हटाई, यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई, यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई, दरबार होइन शासन गरोस् कलमले चलाई, फाटिएको मन जोड्दै काटिएको घाउ भराई, फाटिएको मन भर्दै, फाटिएको मन जोड्दै काटिएको घाउ भराई, नपरोस् जान आमा बाउ आश्रम रुँदै कराई, नपरोस् जान आमा बाउ आश्रम रुँदै कराई, जन्म दिने बाउ आमालाई भगवान ठान्ने, जन्म दिने बाउ आमालाई भगवान ठान्ने, यस्तो सन्तान देऊ मलाई, आँसु पुसी आमा बाउको गरोस् सबको भलाइ, आँसु पुसी बाउ आमाको गरोस् सबको भलाइ, यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई, यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई। धन्यवाद।
नमस्कार, म फुलबहादुर छेत्री। र यो जनता कर्फ्यू लकडाउन भइरहेको बेलामा हामीले आफ्नो मन चाहिँ किन डाउन गर्ने भनेर मैले एउटा सानो कविता प्रस्तुत गरेको छु, कृपया सुनिदिनुहोला। कविताको शिरोनामा भयो प्रकृतिको नियम। चल्दा चल्दैको चारचक्के वाहनलाई घ्याच्चै रोकेर लकडाउन भन्न सके तापनि, चिलसरी उडिरहेका निला गगनका विमानका पखेटा काटेर थन्काउन सके तापनि, भित्रबाट निल्लिन लागेको अन्नका दानाहरूलाई लकडाउन भन्न सकिन्न रहेछ। कार्यालय बिदा छ, कार्यालय बिदा छ, दफ्तर जान्न, जनता कर्फ्यू छ, छिमेकीकामा जान्न भन्न सके तापनि आमाको गर्भबाट निस्किन लागेको देव शिशुलाई ऐ एकछिन पख, लकडाउन चल्दैछ भन्न सकिन्न रहेछ। आजबाट पसल जान्न, कोठे बारीमा रोपेको फर्सीका मुन्टा टिपेर खान्छु, प्रधानमन्त्रीको कुरामा सहमत छु, घरबाट निक्लिन्न भने तापनि ला नुन त सकिएछ नि भनेर नुन लिन गई प्रहरीको एक डन्डा त खानु नै पर्दो रहेछ। करुणाले प्रकृतिका देनहरूलाई निस्तब्ध पार्न सके तापनि धरती आमालाई सूर्यको वरिपरि घुर्नबाट छेक्न नसक्दो रहेछ। दिनमा 10 चोटि हात धोए तापनि, दिनमा 10 चोटि हात धोए तापनि, बाटो हिँड्दा मुखारी चाहिँ कालो मास्क लगाए तापनि, कोरोनाबाट बाँचे तापनि यो सुन्दर संसारलाई छोडेर एक दिन म यहाँबाट जान्न भन्न सकिन्न रहेछ। धन्यवाद। नमस्ते।
नमस्ते, मेरो नाम श्री राहुल कटुवाल र आज मैले हजुरहरू समक्ष एउटा कविता लिएर आएको छु र यो कविताको शिरोनाम हो दशा। आयो आयो ठुलो दशा आयो, विश्वभरिमै छायो, न त यसको रूप छ न कुनै आकार, त्राही त्राही मानव जाति पारो यसले हाहाकार। चाइना देशमा जन्म लिएर आतंक फैलायो संसारमा, आफू भने विश्व भ्रमणमा निस्क्यो हामीलाई घरभित्रै थुनेर। आयो आयो ठुलो दशा आयो, विश्वभरिमै छायो, न त यसको रूप छ न कुनै आकार, त्राही त्राही मानव जाति पारो यसले हाहाकार। परदेशिएका दाजुभाइ गाउँ फर्किन पाएनन्, हर्के बिरे फर्किए नि घर बस्न पाएनन्। कस्तो यो महामारी, कस्तो पापी कोरोना, सबको मुखमा राम नाम, प्रभु केही गरन। आयो आयो ठुलो दशा आयो, विश्वभरिमै छायो, न त यसको रूप छ न कुनै आकार, त्राही त्राही मानव जाति पारो यसले हाहाकार। न त यसका आफन्त छन् न कसैलाई चिन्छ, जो आयो बाटोमा सासै नफेरी निल्छ। न त यसले पुरी खायो न खिर मन परायो, कालरूपी पापी दानव मानव विनाशक भाइरस चरायो। आयो आयो ठुलो दशा आयो, विश्वभरिमै छायो, न त यसको रूप छ न कुनै आकार, त्राही त्राही मानव जाति पारो यसले हाहाकार। कुरान बाइबल घरमै पढो, घरमै पढो गीता, काल नासे विपरीत बुद्धि नसिब हुन्न चिता। नमरे बाँचे दैवले साँचे, विनाश अवश्य हुनेछ पापको, रातभरि निन्द्रा छैन चिन्ता छ मलाई देशको। आयो आयो ठुलो दशा आयो, विश्वभरिमै छायो, न त यसको रूप छ न कुनै आकार, त्राही त्राही मानव जाति पारो यसले हाहाकार। Thank you.